यति बेला आदरणीय महानुभावहरू, विशेष गरी सुनवल नगरपालिका वार्ड नम्बर 10 खखरीबारी, जहाँ ऐतिहासिक अद्वितीय अनुपम र अतुलनीय धार्मिक अनुष्ठान जो नेपालको इतिहासमै श्रावण महिनाभरि यस्तो अनुष्ठान हुँदैछ, त्यो अनुष्ठानको तयारी कहाँ कार्यक्रमहरू विभिन्न प्रकृतिका कार्यक्रमहरू हुँदैछन्, ती विविध सन्दर्भसँग जोडिएर आज यहाँको वास्तविकता बुझ्नका निम्ति हामी खखरीबारी आइपुगेका छौँ। सुनवल नगरपालिका वार्ड नम्बर 10 खखरीबारी, जहाँ पराशर ऋषिले तपस्या गरेको भूमि, माता पार्वतीको माइती गाउँ सुनवल आफैमा धार्मिक पर्यटकीय गन्तव्य हो। यसलाई अझै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा नेपालभरि मात्र होइन, विश्वभरका वैदिक सनातनीहरू आउने केन्द्रबिन्दु बनाउनका निम्ति यसका सत्सङ्कल्पकर्ता अन्तर्राष्ट्रिय कथावाचक आदरणीय बालव्यास श्रवण न्यौपानेजी जो अहोरात्र खटिराख्नु भएको छ भने यसका विशेष विशेष संयोजक, यज्ञका संयोजक, यो अनुष्ठानका संयोजक अति आदरणीय वरिष्ठ समाजसेवी विष्णु प्रसाद पौडेलजी यसको संयोजन गर्नुभएको छ। यी विविध सन्दर्भमा अब यहाँ के के हुँदैछ, यी विविध विषयलाई जोडेर हामीले संवाद पनि गर्छौँ, यहाँको परिदृश्य पनि हामी देखाउँछौँ। हामीसँगै रहनुहोला। आदरणीय महानुभावहरू, यसका सत्सङ्कल्पकर्ता पूज्य गुरुदेव मसँग सँगै हुनुहुन्छ। यो यात्रामा हामी छौँ। यहाँलाई स्वागत छ गुरुदेव।
जय होस् प्रभु, जय होस्।
यत्रो अनुष्ठानको यहाँले हिम्मत गर्नुभएको छ, किनकि अन्यत्र ठाउँ त बनाइन्छ, सबैभन्दा पहिला आफ्नो गाउँ बनाउनुपर्छ भन्ने यहाँको सङ्कल्प।
हो नि, हो नि,
कसरी बढ्छ कार्यक्रम? यही ठाउँ हो यज्ञ अनुष्ठान हुने?
हो। यो मेन पण्डालको स्थान यही हो र अहिले तयारी छ। अहिले यसलाई सम्याउने काम भइरहेछ। यसलाई बर्खाको विषयलाई एकदमै मध्यनजर गरेर हामीले यसलाई सम्याउने काम, बर्खामा पानी सोसाउने काम, बर्खामा पानी जाने ठाउँ, त्यो सबैको व्यवस्था अहिले चलिरहेछ।
र विशेष गरी तपाईँले देशका विभिन्न ठाउँमा पनि कार्यक्रम गर्नुभएको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो छवि कमाउनु भएको छ। मलाई यो कुरा बताइदिनुहोस् त, आफ्नै गाउँमा यत्रो विशाल कार्यक्रम गर्ने सोच कसरी जन्मियो?
जीवनमा मैले जे गर्छु आफ्नै गाउँको लागि गर्छु सबैभन्दा सुरुमा। यो मेरो अठोट सङ्कल्प नै हो। म योभन्दा पहिला पनि मैले मेरो गाउँकै लागि, मेरो सुनौल बनाउनको लागि भनेर म बनाउन कार्यक्रम गरेको थिएँ र अहिले पनि म सुनौल नै बनाउन गर्छु र भावी योजनामा केही कार्यक्रम गर्छु भने सुनौल नै बनाउनको लागि गर्छु। म सुनौलप्रति एकदम प्यार नै म गर्छु, एकदम म सुनौललाई माया गर्ने मान्छे। त्यही भएर सुनौललाई नै बनाउनको लागि म एकदमै ध्यानाकर्षण सुनौलका भक्तहरूलाई, हरेक वासीहरूलाई हामीले त्यही नै आग्रह गर्छौँ।
जस्तै अब विशेष मेन पण्डाल यही ठाउँमा हुन्छ, जुन हामी यो
हो, यहाँदेखि लगभग लगभग 250 फिटसम्म उहाँ चाहिँ पण्डाल जान्छ र 250 फिट पण्डाल जान्छ।
250 फिट
लगभग लगभग हामीले धेरै त अहिले सक्दैनौँ, अर्को पण्डाल पनि उता तयारी हुँदैछ, अर्को पनि पण्डाल उता बन्ने हो। 5000 भक्तहरूलाई आनन्द तरिकाले बस्न मिल्ने हो।
एकैपटक बस्न मिल्ने 5000, किनकि यो फिल्ड हेरेर पनि थाहा भइसक्यो, किनकि आदरणीय महानुभाव यो फिल्ड हेर्नुहोस् त, फिल्डले पनि प्रमाणित गर्छ यति।
5000 भक्तहरूलाई चाहिँ अब हो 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 5000 एउटै स्टेजमा पण्डालमा बसेर पङ्खामा व्यवस्थित तरिकाले।
मलाई गौरव के महसुस भयो भने, यद्यपि तपाईँकै गाउँ तपाईँकै ठाउँ हाम्रै क्षेत्र भनौँ न, एकातर्फ 108 पिपली रोपिया छ, यो दृश्य देखिन्छ है।
हजुर, आहा, हो नि, हो
पिपलीको बिचमा अध्यक्षज्यू यहाँ नजिकै हुनुहुन्छ, अध्यक्षज्यूसँग केही संवाद गरौँ र अध्यक्षज्यूसँग मैले केही संवाद गर्छु।
हो
यो जुन पिपली देखिया छ, यहाँ रोपिया छ, यसको बिचमा कार्यक्रम हुँदैछ होइन? यो ठाउँ चाहिँ साँच्चै एउटा भगवानको एउटा उदाहरणीय क्षेत्र हो भनेर बुझ्नु पर्यो होइन?
चाहिँ यो पवित्र स्थल यो ऐतिहासिक रूपमै पवित्र छ र अहिलेको जनसमुदायले पनि यहाँ धर्मका अनुयायीहरू हाम्रा जति पनि हुनुहुन्छ उहाँहरूको स्थानीय भक्तहरूको प्रयासमा यो सबै 108 पिपलहरू वरिपरि रोपेर बिचमा यसको यो स्थान खाली राखिएको छ, जसमा विभिन्न समयमा धेरै पटक यसअघि पनि यज्ञहरू भइसकेका छन् र अब अहिले यो अनुष्ठानको लागि यहाँ तयारी भइरहेको छ।
अलिकति यो दृश्य यतातर्फ देखाउँ हामीले। वास्तवमा जहाँ पूज्य गुरुदेव जुन खालको कार्य अगाडि बढ्दैछ, यहाँले जुन डिजाइन गर्नुभएको छ नि, एकैछिन हामी त्यो दृश्य देखाउँछौँ।
हो
जुन ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव 2082 भन्ने यो डिजाइन भएको छ कि यो नयाँ खालको बन्यो भन्ने खालको चर्चा अहिले मैले सुने सामाजिक सञ्जालमा यो हेरिसकेपछि।
हो हो, एकदमै। अब यो
यो कहाँबाट यस्तो सोच जन्माउनुहुन्छ तपाईँ खास?
होइन, अब यो जति तयारी भइरहेको छ, यो हाम्रो सचिवालय हो। यो हामीले सचिवालय नै हामीले कस्तो खालको बनाउँछौँ भने सचिवालयलाई चाहिँ कसैले पनि न पानीले अट्याक गर्न सक्छ, न हावाले अट्याक गर्न सक्छ, न हुरीले अट्याक गर्न सक्छ। यसलाई कुनै पनि चिजले अट्याक गर्न नसकोस् भनेर हामीले पुरै सुरक्षित तरिकाले नै बनाएर र यसभित्र चाहिँ हामीले 5वटा सचिवालय बनाउँछौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, 5वटा नै सचिवालय अलग अलग प्रकारका। कोही दान दिने दाता अलग हुनुहुन्छ, कोही हजुरको पूजा गर्ने कर्ता बन्ने अलग हुनुहुन्छ, कोही जिन्सी सामानवाला अलग बन्नुहुन्छ, कोही यहाँ साँच्चै नै गुप्त दान गर्न चाहनुहुन्छ भने कोही गुप्त दानवालालाई अलग बनाइन्छ हामीले। त्यस्तै गरी 5वटा सचिवालय चाहिँ हामीले अलग अलग प्रकारको बनाइन्छ। र यो जुन डिजाइन हामीले बनाइएको छ यसपालि चाहिँ अलिकति अलग र नयाँ डिजाइन दिउँ भनेर चाहिँ अब हाम्रो टिम, म मात्र होइन, हाम्रो टिमले नै यतिखेर हाम्रो टिमकै नै सल्लाह मानेर हाम्रो गुरुहरू अगाडि बढ्नु भएको छ।
जस्तै तपाईँ यहाँका महत्त्वपूर्ण तीर्थहरूलाई पनि सँगै यहाँ राख्नु भएको छ, जस्तै कृष्णधाम रम्बापुर होइन, बौद्ध विहार गुम्बा बनकट्टी।
हो, कतिपय यसमा छुटेको पनि छ प्रभु, यसमा माफी पनि चाहन्छु म। र यसपालि सुनवलमा जति पनि धार्मिक स्थलहरू छन् नि ती सबै अबको 10 दिनमा हामीले बाहिर टाँस्दैछौँ, कुनै पनि क्षेत्र नछुटाउने तरिकाले। यसमा सबै सम्भवतः अट्न सक्दैन। यो सानो पोस्टर हो र हामीले योभन्दा भीषणै पोस्टर बनाएर, एकदमै ठुलो पोस्टर बनाएर हामीले सुनवलका जति पनि तीर्थहरू छन्, जति पनि धार्मिक स्थलहरू छन्, जति पनि मठहरू छन् भने ती सबै सुनवलका सबै बाहिर चाहिँ हामीले एकै ठाउँमा राखेर ती सबैलाई पहिचान गराउने
अलिकति हामी यहाँ बोलिरहँदाखेरि पसिना बगिरहेछ कि, किन प्रचण्ड धुपमा हामी छौँ।
हो। गर्मी पनि लास्टै छ प्रभु। हो
साँच्चै भन्यो भने यो धुप पनि कस्तो धुप भने जेठको 31 गते सबैभन्दा बढी गर्मी हुने दिन यो वर्षको।
हो हो
एकातर्फ यो पिपलीको वृक्षले अन्य वृक्षले पनि यहाँ शीतलता दिएला जस्तो लाग्छ अध्यक्षज्यू होइन, र सँगसँगै उहाँले पङ्खादेखि लिएर हरेक व्यवस्था हुन्छ भन्नुभएको छ।
हो हो
अध्यक्षज्यू, व्यवस्थापन कसरी अगाडि बढ्छ?
व्यवस्थापन अब हामी लागिरहेका छौँ। अब यो हुन त बर्सातको टाइम छ, तथापि हामीले यो पहिला सर्वप्रथम हामीले सचिवालयलाई व्यवस्थित गर्न गइरहेका छौँ। यसपछि बिस्तारै पण्डालको काम हुन्छ र पण्डालमा बर्सातले त्यति असर नगर्ने किसिमले हामीले अहिले जमिन सम्भ्याउनेदेखि त्यहाँ ग्राभलहरू बालुहरू हालेर चाहिँ यसलाई लेभलिङ गर्ने काम पनि भइरहेको छ। र त्यसपछि पण्डालको डिजाइन अघि हाम्रो बालव्यासजीले भने जस्तै त्यसको नापजाँच भइसकेको छ। त्यसपछि बिस्तारै हामी पण्डाल तयार गर्छौँ र अरू सबै गतिविधिहरू बिस्तारै क्रमशः हुँदै गइरहेका छन्। हाम्रो चाहिँ नै उसको भण्डाराको काम पनि सुरु हुन थालेको छ।
आजैबाट भण्डारा आरम्भ गर्ने पनि त्यहाँले भन्नुभएको
अब
हो। असारको 1 गतेदेखि हामीले असारको 1 गतेदेखि साउन महिनाको 31 गतेसम्म हामीले निरन्तर रूपमा भण्डारा चलाउँदैछौँ।
छ।
हामी सबै भक्त आगन्तुकहरूलाई कसैलाई पनि विमुख हो, कसैलाई पनि बिना जल नपठाउने भनेर हामीले प्रतिबद्धता पनि गरेका छौँ। र यो सबै भक्तहरूको then हो, सबै भगवानको कृपा हो। हामीले केही गरेकै छैनौँ, सबै भगवानका भक्तहरू आएर यहाँ मैले गर्न पाए हुन्थ्यो, यहाँ मैले केही गरिदिन पाए हुन्थ्यो भनेर सबैले आफ्नो मनबाट कल्पना गरेर यहाँ आएर भन्नुभएको छ। हामीले ठाउँ मात्रै दिने हो।
अब अलिकति यो दृश्य हामी यतातर्फ हामी देख्छौँ, किनकि यो ओमकारेश्वर विशेष मन्दिर होइन, हरिहर ओमकारेश्वर मन्दिर यो निर्माण गर्यौँ हामीले पहिला।
हो
र यो मन्दिरको जुन आरम्भ मोहनीलालजीले शुभारम्भमा जुन एउटा चाहिँ तपाईँको शिला ल्याएर गर्नुभयो नि, यसको छुट्टै खालको महत्त्व छ, छुट्टै खालको गरिमा पनि छ।
हो हो एकदमै
यो दृश्य हामी देख्न सक्छौँ। अब यसलाई अब हामीले यहाँभित्र जसरी यो संरचना बनिएको छ, यतातर्फ यज्ञ मण्डप छ, उतातर्फ आरतीका कर्महरूदेखि लिएर यहाँ पञ्चमुखी नागदेखि लिएर सबै स्थापित गरिएको छ।
हो। 108 शिवलिङ्ग हो।
अब यहाँ के बन्छ बाँकी कुराहरू?
अब यस्तो छ, अब हामीले यहाँ चाहिँ बनाउने भन्दा पनि बनेको चिजलाई संरक्षण गर्ने, बनेको चिज कहिल्यै पनि विमुख हो र बनेको चिज कहिल्यै पनि भत्किन नपरोस्, बनेको चिज सदाबार संरक्षण होस्, बनेको चिज सदाबार जस्ताको तस्तै होस्, त्योभन्दा तल नझरोस्, बरु त्योभन्दा राम्रो होस्, हाम्रो सिद्धान्त
जस्तै तपाईँहरूले स्थायी रूपमा पशुपतिमा जस्तै आरती गर्ने कुरा गरिराख्नु भएको छ, अर्कोतर्फ ज्येष्ठ नागरिक एउटा आधुनिक सत्सङ्ग भवन निर्माण गर्ने पनि यो अनुष्ठानको माध्यमबाट यहाँले सङ्कल्प गर्नुभएको छ।
हो त्यो अवश्य। हजुर
अब अलिकति यो हामी आदरणीय महानुभावहरू एकैछिन हामी यो दृश्य जहाँ 108 शिवलिङ्ग स्थापना गरिएको छ, यस्तो गजब ढङ्गबाट अब हामी भित्रको यो दृश्य हामी देखाउँछौँ। पूज्य गुरुदेव, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, 108 शिवलिङ्ग हामीले यहाँ स्थापना गरेका छौँ र 108 शिवलिङ्गमा दैनिक रूपमा बेलपत्र अर्पण, दैनिक रूपमा हामीले रुद्राभिषेक, दैनिक रूपमा हामीले जलार्पण गर्दैछौँ र हामीले धेरैभन्दा धेरै गुरुहरूलाई लिएर आएर, कथावाचक गुरुहरूलाई लिएर आएर हामीले यहाँको पुरै महत्त्वपूर्ण काङ्क्षी हामीले कार्यक्रम गर्दैछौँ। र शिवलिङ्ग देखिरहनु भएको छ सबैले, हामी दर्शन गर्नको लागि यति घुइँचो लाग्छ। भगवान शिव टल्किरहनु भएको छ, बाबा त्यसै पनि टल्किरहनु भएको छ भनेपछि अब बाबाले आफ्नो महिना साउन महिना आउँदैछ भनेर आफै पनि आफू स्वयं भित्री आत्माबाट चम्किरहनु भएको छ। त्यो एउटा
अब अलिकति प्रसङ्ग पार्थिव शिवलिङ्ग निर्माण गर्ने कुरा छ, 1.25 करोड होइन, 1.25 करोड बेलपत्र अर्पण गर्ने कुरा छ, 1.25 करोडभन्दा माथि दीप प्रज्वलन गर्ने कुरा पनि छ यसपालि के।
हो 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 हो
किनकि यो दृश्य हेरिसकेपछि त सुनवल नजाउँ नपुगौँ भन्ने कसलाई पो लाग्ला र, किनकि एकातर्फ अनुपम प्राकृतिक छटा छ, पुरा पिपलका वृक्षदेखि लिएर सारा कुराहरू छ, अर्कोतर्फ चाहिँ एकपटक सुनवल जाउँ भन्ने त सबैलाई लाग्ला
हो नि, हो हो, लाग्छ लाग्छ, त्यो लाग्ने बनाउँछौँ पनि फेरि यसपालि। त्यो भक्तहरूलाई त साँच्चै भन्नुपर्दा आम आम कतिखेर पुगौँ ओमकारेश्वर दर्शन कतिखेर गरौँ, अथवा त्यो राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सवमा कर्ता कसरी बन्ने होला, अथवा त्यहाँ कसरी हामीले एउटा भए पनि बेलपत्र चढाउने होला भन्ने एउटा हामीले त्यो महसुस सबै भक्तहरूलाई गराउने नै छौँ। र धेरै भक्तहरू यतिखेर नाम टिपाइसक्नु भएको छ आउनको लागि, बेलपत्र अर्पण गर्नको लागि।
आउनको लागि।
अहिले पनि तपाईँ 13वटा वडामा जानुमा लडाइँ चलिरहेछ, केहीको लडाइँ होइन त। बत्ती मैले धेरै काट्छु, बेलपत्र मैले धेरै चढाउँछु र बत्ती सबैभन्दा धेरै मैले किन्छु र मैले चाहिँ हजुरको धागो मैले किन्छु, बत्ती काट्ने म हो, धागो मलाई चाहिँदैन भन्ने धेरै भक्तहरू हेर्नुहोस्। 13वटा वडामा 1.25 करोड बत्तीमा 1 रुपैयाँ हामीले लगानी गरेका छैनौँ, 1 रुपैयाँ भनेपछि सबै सुनौलवासीको माया होइन यो?
सुनवलवासी त जाग्छन् जाग्छन्, समग्र देशवासी जाग्ने बेला आयो
हो, एकदमै सबै देशवासीलाई नै आग्रह गरेका छौँ हामीले, यसपालि श्रावणी महामहोत्सव सुनौलमा जुन कार्य हुँदैछ यो अविस्मरणीय र ऐतिहासिक नै हुँदैछ। यसपालि सबैजना सकिन्छ 31 दिन, सकिँदैन कति दिन प्रभु?
एक दिन अवश्य पनि आउने।
एक दिन अवश्य पनि हामीले सम्पूर्ण
र अब एकैछिन गुरुदेव हामी वास्तवमा तुरिया गङ्गा देखाउँदैछौँ, त्यो दृश्य आदरणीय महानुभावहरूले हेर्न सक्नुहुन्छ। यति बेला हामी आदरणीय महानुभावहरू जुन स्थायी रूपमा कहिल्यै नसुक्ने तुरिया नदीको माथिबाट हामी यात्रा गरिरहेका छौँ, त्यो पनि झलुङ्गे पुलको यात्रा। यहाँ दुईवटा गुरुदेव दुईवटा सुविधा, झलुङ्गे पुलबाट यात्रा गरे पनि भयो, पारिपट्टि हामी चाहिँ वास्तवमा आरसिसी पुलको माध्यमबाट पनि यात्रा गर्न सकिने हो।
हो सकिन्छ सकिन्छ प्रभु, यो चाहिँ दुइटै सुविधा छ। र यसपालि हामीले झलुङ्गे पुललाई नै सिँगार गरिएर सजावट गरेर यो झलुङ्गे पुलमा पनि यस्तो भव्य तरिकाले सिँगार गरिन्छ यसपालि। र यहाँबाट हामीले आरती हेर्ने व्यवस्था, ल हेर्नुहोस्, यहाँबाट हामीले दैनिक रूपमा आरती त्यहाँ हुन्छ र त्यहाँ दैनिक रूपमा आरती गङ्गापट्टि फर्किएर, तुरिया गङ्गापट्टि फर्किएर, पूर्वपट्टि फर्किएर हामीले दैनिक रूपमा आरती यहाँबाट हेर्न पनि पाइन्छ।
अर्को महत्त्वपूर्ण कुरा के पनि हो गुरुदेव भने यो तुरिया नदीमा जुनसुकै बेलामा पनि जल रहन्छ, चाहे त्यो बर्सातको समय होस् चाहे हिउँदको समय होस्,
हो, यो त एकदमै, यो त हजुरले इतिहासै पढ्नुभयो भने पनि आजसम्म यो सुकेको सायद जीवनमा रेकर्डै छैन।
जल जसरी पनि हुन्छ। कैयौँ नदीहरू बर्सातमा अत्यन्त ठुलो बहावमा बग्ने अनि हिउँदमा नदीहरू सुक्ने, त्यो तुरिया हुँदैन।
हो हो, सुक्ने हो
त्यसैले पनि यो तुरिया नदी स्थायी नदी हो। तुरिया नदीमा चाहिँ वास्तवमा अब गुरुदेवले भने जस्तै स्थायी रूपमा यहाँ आरती चल्नेछ।
हो, स्थायी रूपमा आरती चल्नेछ।
र अब अलिकति हामी पारिपट्टि पनि जाउँ त, पारिपट्टिको दृश्यहरू एकचोटि हामी उतातर्फ हामी केन्द्रित गर्छौँ।
र आएका भक्तहरूलाई नुहाउने व्यवस्था पनि, अब कोही व्यक्तिहरू साउनमा बोलबम यात्रा गर्दै गर्दा स्नान गर्ने व्यवस्था पनि हामीले व्यवस्था मिलाउँदैछौँ। यहाँ सिँढी देख्न सक्नुहुन्छ र सिँढी पनि यहाँ देखिरहेको छौँ।
सिँढीको जुन
छठी मैयाको विशेष पूजा हुन्छ यहाँ र हामीले श्रावण महिनामा पारिपट्टि आएर स्नान गर्ने र भगवान्तिर स्वयं ओमकारेश्वर महादेवतिर फर्किएर, पछाडि फर्केर नुहाउन हुँदैन भनेर चाहिँ यताबाट स्वयं पारिपट्टि आएर यहाँ आएर स्नान गर्ने र स्वयं भगवान साक्षात अगाडि दर्शन गर्ने भन्ने एउटा चाहिँ हाम्रो कहावत पनि छ। हामीले यहाँ स्नान गर्ने व्यवस्था मिलाउँदैछौँ र यता पनि पण्डाल बन्छ हाम्रो, बृहत रूपमा पण्डाल यता पनि बन्छ, पारिपट्टि पनि पण्डाल बन्छ, उतापट्टि पनि पण्डाल बन्छ। भनेपछि हाम्रो तिनवटा पण्डाल।
अब सर र यो दृश्य एकचोटि हामीले हेरौँ आदरणीय महानुभावहरू, हेर्नुहोस् त कस्तो अनुपम छ क्षेत्र, यो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो अनुपम छ जहाँ ओमकारेश्वर धाम ट्याक्क हामी देखिन्छ। झन्डै झन्डै 3 बिघा क्षेत्रफलभित्र ओमकारेश्वर रहेको छ। वारिपारी बेहुली जस्तै सजाइँदैछ यसपटक श्रावण महिना। त्यसैले पनि तमाम महानुभावहरू एकचोटि सुनवल अवश्य आउनुपर्छ।
एकदमै एकदमै
नेपालको कुना काप्चा कन्दरा हरेक ठाउँबाट, किनकि बस्न खान सबै सुविधा अहिले हामीले मिलाएका छौँ।
एकदमै एकदमै एकदम मिलायो।
त्यसर्थ यो ऐतिहासिक हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यज्ञ गरिसकेपछि खर्चमा मात्रै जनताले दिएको अथवा आदरणीय भक्तजनले दिएको पैसा खर्चमा मात्रै गरियो भन्ने पनि हुँदैन। एकदम न्यूनतम मितव्ययी भएर थोरै खर्चमा दिव्य कार्यक्रम गर्ने गुरुदेव यहाँको।
हामीले त बरु हामीले पैसा दिनुभन्दा पनि जिन्सी सामान दिनुहोस्, अथवा केही गरिदिनुहोस् भन्छौँ। हामीले कोही व्यक्तिलाई यति धेरै खर्च गर्छौँ भनेर बोलाउँदा नि बोलाउँदैनौँ, सबैलाई न्यूनतम। अब अहिले राष्ट्रिय कलाकार, मैले नाम खुलाइनँ अहिले भर्खरै, 20 देखि 25 जना 30 जना कलाकारहरू राष्ट्रिय कलाकार पनि आउँदै हुनुहुन्छ। मैले अहिले भनिदिएँ तपाईँलाई, 30 जना राष्ट्रिय कलाकारले यस्तो घोषणा गर्नुभएको छ कि गुरुदेव हामीलाई आउने जाने मात्रै व्यवस्था गर्दैछ होला, हामी जेमा भए पनि आउँछौँ, गाडीमा भए पनि आउँछौँ, बरु जेमा भए पनि आउँछौँ, हामी त्यहाँ आएर 1 रुपियाँ पनि लिँदैनौँ, ढुक्क हुनुहोस् भनेर कलाकारज्यूहरूले भन्नुभएको छ।
आहा, भनिसक्नु भयो, बरु हामी उल्टो दिन्छौँ।
उल्टो दिन्छौँ हामीले दान दिन्छौँ भन्नुभएको छ।
आहा,
जति सकिन्छ 30 जना कलाकारले कम्तीमा 11-11 हजार दिए पनि भयो, 100 दिए पनि भयो, जति दिए पनि उहाँहरूले मन खोलेर दिनु।
मैले मात्र आदरणीय महानुभाव के भन्छु भने श्रावण महिना यसपालि सुनवल अवश्य आउनुहोला, किनकि कपिल मुनिले यहीँ बसेर तपस्या गरे, पराशर ऋषिले यहीँ बसेर तपस्या गरे र माता पार्वतीको माइती गाउँ पनि यही हो। हेर्नुहोस् त, यो प्राकृतिक छटा कहाँ पाइन्छ, कहाँ भेटिन्छ?
हो
त्यसर्थमा पनि म यो श्रावण महिनामा पूज्य गुरुदेवले भने जस्तै सके हामी गरौँला, तर कमसेकम यहाँको प्रसाद त खाउँ, यहाँका पूज्य गुरुदेवहरूका मुखारविन्दबाट केही न केही त सुनौँ।
हो हो हो,
र आरती जहाँ प्रज्वलन गर्दाखेरि एउटा बाती भए नि त हाम्रो पर्नु पर्यो नि त, र एउटा भए पनि त बेलपत्र चढाउनु परेन, एउटा भए पनि आफ्नै हातले पार्थिव शिवलिङ्ग बनाउनु परेन। विशेष यहाँहरूलाई श्रावण काट्न परेन।
एउटा भए पनि बत्ती आफै काट्न परेन। हो,
त्यसर्थ म यहाँहरू सबैलाई अनुरोध गर्दै पूज्य गुरुदेवलाई विशेष धन्यवाद दिँदै यो परिदृश्यलाई विशेष हामीलाई छायाङ्कनमा विशेष भूमिका खेल्ने हाम्रो आदरणीय सुजल गुरुलाई, आचार्य सुजल गुरुलाई म हृदयबाट धन्यवाद दिँदै फेरि अन्य दृश्यहरू यहाँहरूको बिचमा देखाउनेछौँ। अहिलेलाई भने गुरुदेव हामी बिदा माग्छौँ। जय श्री राधे, जय ओमकारेश्वर, जय तुरिया गङ्गा।
राधे राधे, जय हो।